प्रतिनिधि सभा निर्वाचन आउन 3 साता मात्र बाँकी हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको नाममा राजावादीहरूले एकाएक सक्रियता बढाएका छन्। हाल झापामा रहेका पूर्व राजा शाह शुक्रबार काठमाडौँ फर्किने तय भएसँगै राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागतको तयारी गरेका हुन्। राजावादीको यो तयारीले राजनैतिक वृत्तमा चासो बढ्नुको साथै सम्भावित मुठभेडको स्थितिले सुरक्षा चुनौती बढाएको छ। राजावादीले आफ्नो शक्ति देखाउने गरी पूर्व राजाको स्वागत गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई प्रदर्शन गर्न रोक लगाउने आदेश जारी गरेको छ। सूचना हेर्दा विमानस्थल आसपासको क्षेत्रमा राजावादीलाई जान नदिने रणनीतिमा प्रशासन रहेको देखिन्छ। तर बिहिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले निषेधित क्षेत्र घोषणा गरिए पनि पूर्व राजाको भव्य स्वागत भइछाड्ने दावी गरेका छन्। उनले सरकारले निषेधित क्षेत्र घोषणा गरेर आफूहरूलाई बिथोल्ने प्रयास गरेको आरोप समेत लगाएका छन्। निषेधित क्षेत्र घोषणा मार्फत आफूहरूलाई सरकारले रोक्न नसक्ने उनको जिकिर रहेको छ। जहाँ पायो त्यही निषेधित हुन्छ, त्यसमा पनि राजा आउने कुरामा राजालाई रोक्न खोजेको प्रसाईले भने, तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीसँग दम छ भने राजालाई हतकडी लगाएर देखाउन। उनले चेतावनी दिँदै अगाडि भने, यसले गर्दा कुनै तलमाथि भयो भने हामी भोलि नै नारायणहिटीमा राजा भित्राउँछौँ। प्रसाईले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भएकोले सरकारलाई धरपकड नगर्न चेतावनी समेत दिएका छन्। उनले जेनजी आन्दोलनको जगमा नभई विदेशीको जगमा चुनाव हुन लागेको आरोप समेत लगाएका छन्। प्रदर्शनमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, दुर्गा प्रसाई नेतृत्वको महाअभियान, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति सहितका राजावादी सङ्घ संस्थाहरूको सहभागिता रहने बताइएको छ। बिहिबार नै सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचारको अन्त्य र सुशासन बहाली नवयुवा पुस्ताको चाहना र माग मात्र नभएर विद्यमान सङ्कट समाधानका महत्त्वपूर्ण आधार भएको जिकिर गरेको छ। देशले खोजेको समाधान र राष्ट्र राष्ट्रियतासँग जोडिएका गम्भीर सवालहरू सतही हस्तक्षेपबाट मात्र प्राप्त हुन नसक्ने समितिको जिकिर छ। निषेधको निरन्तरताले राज्यको केन्द्रमा कायम रिक्तता पूर्ति गर्न सक्दैन। यसर्थ पृथ्वी पथ राष्ट्रको जग भन्ने यथार्थमा आत्मसात गर्दै सर्वपक्षीय संवाद र सहमतिको आधारमा दीर्घ समाधान खोज्नुभन्दा बाहेक अरू विकल्प हामीसँग छैन, विज्ञप्तिमा भनिएको छ। राज संस्था बिना देश र जनताको खोजेको स्थायी निदान प्राप्त हुन नसक्ने समितिको जिकिर रहेको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन तय भई आचार संहिता समेत लागू भएको अवस्थामा राजावादीले शक्ति प्रदर्शन गरेर राज संस्थाको पक्षमा माहौल सिर्जना गर्न खोजेको देखिन्छ। यति मात्र होइन, पूर्व राजालाई स्वागत गर्न राप्रपाबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बनेकाहरू नै सक्रिय रूपले लागेको पाइन्छ। गत आइतबार राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले पूर्व राजा शाह झापाबाट काठमाडौँ फर्किँदा विमानस्थलमा भव्य स्वागत गर्न सार्वजनिक आह्वान गरेका थिए। उनले फेसबुक मार्फत गरेको सार्वजनिक आह्वानमा देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको समेत जिकिर गरेका छन्। देशलाई राज संस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्। यो एकदम सकारात्मक संकेत हो, मिश्रको भनाइ छ। राज संस्थावादी आम सर्वसाधारण त उपस्थित हुने नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि र अझ सकिन्छ भने देशभरिका राप्रपा र अन्य राज संस्थावादी समूहका साथीहरू सबै एक दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। बल्ल देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको छ। उसो त राप्रपाले बुधबार पूर्व राजालाई स्वागत गर्ने प्रसाईसँग छलफल गरेको थियो। सो छलफलमा राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, रोशन कार्की सहितका नेताहरू निरञ्जन थापा, मोहन श्रेष्ठ लगायत सहभागी बनेका थिए।
सो अवसरमा पूर्व राजाको स्वागत कार्यक्रमलाई सफल बनाउन मिलेर अघि बढ्ने बारे छलफल भएको बताइएको छ। राप्रपाकी केन्द्रीय सदस्य खुशबु ओली पूर्व राजाको स्वागतमा सक्रियतापूर्वक पार्टीको सहभागिता रहने बताउँछिन्। यद्यपि आफू भने मध्य पहाडी लोकमार्ग केन्द्रित चुनावी प्रचारमा रहने भएकोले सहभागी नहुने उनको भनाइ छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पूर्व राजा झापाबाट काठमाडौँ फिर्ता हुने क्रममा विमानस्थलमा स्वागत गर्न राप्रपाले संस्थागत रूपमै कार्यकर्ता र शुभेच्छुकहरूलाई परिचालन गर्न लागेको बताएका छन्। यो स्वागत कार्यक्रम राप्रपाको मात्र नभई विभिन्न राजसंस्थावादी स्वतन्त्र समूह र अभियानहरूको साझा पहलमा हुन लागेको उनको भनाइ छ। श्रेष्ठले देशको वर्तमान सङ्कटपूर्ण अवस्थामा राज संस्थालाई एक अभिभावकीय संस्थाको रूपमा अगाडि सार्नुपर्ने बेला आएको जिकिर गर्नुभयो। उहाँले अहिलेको सङ्कटपूर्ण अवस्थामा एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्ने बेला परिपक्व भएको छ, त्यसैले हामीले स्वागतको तयारी गरेका छौँ। आसन्न निर्वाचन र मत तान्ने रणनीतिको रूपमा यसलाई हेरिन नहुने श्रेष्ठको तर्क छ। यो कार्यक्रम कुनै चुनावी फाइदा वा फण्डाको लागि नगरिएको उनको जिकिर छ। यो चुनावसँग सम्बन्धित छैन, यो त राष्ट्रिय आवश्यकता हो। उनले भने यसमा काङ्ग्रेस, एमाले र माओवादीमा रहेका देशभक्त र राष्ट्रवादी नागरिकहरूलाई पनि सहभागी हुन हामीले आह्वान गरेका छौँ। गत माघ दोस्रो साता पूर्व राजा जनकपुर पुगेका थिए। त्यस लगत्तै पूर्व राजा झापाको दमकमा बस्दै आएका थिए। दमकको बसाइ सकेर उनी शुक्रबार काठमाडौँ फर्किने भएसँगै राजावादीहरूले सोही मौकामा उनको स्वागत गर्न लागेका छन्। पूर्व राजाका संवाद सचिव फणी पाठकले सबैलाई मिलाउन सक्ने संस्था नै राज संस्था भएको जिकिर गरेका छन्। उनले अहिलेको विषम परिस्थितिमा राज संस्थाको सान्दर्भिकता झनै बढ्दै गएको भन्दै यसमा सबै पक्ष गम्भीर हुनुपर्ने तर्क गरेका छन्। गत वर्षको फागुन 25मा पनि पूर्व राजा शाह पोखराबाट फर्किँदा राजावादीहरूले भव्य स्वागत गरेका थिए। त्यति बेला हजारौं राजावादी विमानस्थलमा स्वागतका लागि पुगेपछि हौसिएका पूर्व राजाले राजावादीलाई आन्दोलन गर्न उस्काएको आरोप समेत लागेको थियो। सोही स्वागतपछि सोही वर्षको चैतमा तिनकुने क्षेत्रमा दुर्गा प्रसाई नेतृत्वको संगठनको आयोजनामा हिंसात्मक प्रदर्शन भएको थियो। अहिले फेरि चुनावको मुखमा प्रदर्शन हुन लागेपछि निर्वाचन आयोगले समेत चासो देखाएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजावादीको प्रदर्शनबारे आफ्नो आयोग चनाखो रहेको बताएका छन्। उनले प्रदर्शन गर्न पाउने राजनैतिक दल वा संगठनको अधिकारको कुरा भए पनि आचार संहिताको विषय भने आयोगले हेर्ने प्रश्न पारेका छन्। उनले आचार संहिता उल्लङ्घन भए आयोगले एक्सन लिने भन्दै यदि कुनै उम्मेद्वार त्यहाँ देखिएको अवस्थामा उम्मेदवारी खारेज हुनेसम्मको अवस्था आउन सक्ने चेतावनी दिएका छन्।